दर्शक महानुभाव, विमान दुर्घटना पश्चात दोष जति पाइलटलाई दिइने गरेको छ। आज हामी हालै दुर्घटनाग्रस्त तारा एयरका सिनियर क्याप्टन प्रभाकर प्रसाद घिमिरेको बारेमा यो भिडियोमा चर्चा गर्दैछौँ। कस्ता थिए त क्याप्टन प्रभाकर? आउनुहोस् दर्शक महानुभाव, भिडियो नछुटाई अन्तिमसम्म हेर्नुहोला। नयाँ मित्रहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। भिडियो मन परेमा लाइक तथा सेयर पनि गरिदिनुहोला। दर्शक महानुभाव, दुर्घटना हुनुभन्दा अघिल्लो दिन अर्थात् शनिबार मात्र प्रभाकर प्रसाद घिमिरेले तारा एयरबाट जोमसोमका लागि 4वटा उडान भरेका थिए। शनिबार जोमसोम पोखरा र पोखरा जोमसोम गर्ने यात्रुको सङ्ख्या धेरै थियो। त्यही भएर तारा एयरको ट्विनिटर विमानबाट यात्रुलाई पोखरा लाने र जोमसोम पुर्याउन शनिबार दिनभर क्याप्टन प्रभाकर खटिएका थिए। एक त 19 सिटे ट्विनिटर विमान, त्यसमाथि नेपालको पहाडी भूबनोट, पोखरा जोमसोम लुक्ला जस्ता छिनछिनमै बदलिरहने मौसम भएका एयरपोर्ट, त्यही जोखिम मानिने रुटमै वर्षौंदेखि सुरक्षित विमान उडाइरहेका थिए क्याप्टन प्रभाकरले। पहाडी भेगमा निकै अनुभवी र खारिएका मात्र होइनन्, उनी प्रशिक्षक पाइलट पनि हुन्। त्यही भएर प्रभाकरले यात्रुको चाप भएको दिन एकै दिन 3-4वटा उडान भर्ने गर्थे। शनिबार पनि त्यही गरे। आइतबार पनि बिहानैदेखि जोमसोम जाने यात्रुहरू पोखरा एयरपोर्टमा जम्मा भइसकेका थिए। प्रभाकरले को पाइलट उत्सव पोखरेललाई लिएर पहिलो उडान जोमसोम उडाउने तयारी गरे। पोखराको मौसम राम्रो भए पनि जोमसोमको मौसम बदलिन सक्ने कुरा प्रभाकरलाई थाहा थियो, किनभने 30 वर्षदेखि उनले त्यस क्षेत्रमा उडान भरिरहेका थिए। कुन बेला कहाँको मौसम बदलिन्छ, कसरी रुट परिवर्तन गर्नुपर्छ, कुन बेला समस्या पर्यो भने फिर्ता हुने, यी सबै कुराका जानकार थिए क्याप्टन प्रभाकर। निकै खारिएका र अनुभवी पाइलट मात्र होइनन्, उनी सफल उडान भर्ने क्याप्टन पनि हुन्। नागरिक उड्डयनको सुरक्षा क्षेत्रमा समेत काम गरिसकेका उनी नियम र कानुन पालना गरेर विमान उडाउने पाइलटका रूपमा नेपालका पाइलटमाझ परिचित थिए। उनले धेरै पाइलटलाई तालिम र सुरक्षाको सिप पनि सिकाएका छन्। तर आइतबारको उडान भरेको केही बेरमै प्रभाकरले उडाएको विमान बेपत्ता हुन पुग्यो। उनीसहित 3 क्रू मेम्बर र 19 यात्रु दुर्घटनामा परे। प्रभाकरसँग सङ्गत गरेका नेपाल एयरलाइन्सका क्याप्टन उद्धव घिमिरेले प्रभाकरलाई सम्झँदै भन्छन्, निकै सोच विचार गरेर विमान उडाउने सफल पाइलट हो उहाँ। नेपालका पहाडी भेगहरूमा उडान भर्नु साँच्चीकै कठिन कार्य हो। उद्धव घिमिरेले भने, क्याप्टन प्रभाकर निकै सोच विचार गरेर उडान गर्नुहुन्थ्यो। एकदमै अनुभवी, सुरक्षित उडान गर्न सक्ने उहाँको क्षमता थियो। उहाँले सधैँ मौसम हेरेर मात्र विमान उडाउनुहुन्थ्यो। नेपाल एयरलाइन्सका पाइलट उद्धव प्रभाकरलाई निकै मौसम विचार गर्ने पाइलट ठान्छन्। मौसम नहेरी पेलेर चलाउन खोजे त्यसो नगर भनेर अरूलाई सिकाउने पाइलट हो उहाँ। उद्धव भन्छन्, आफै पनि एकदमै मौसम विचार गर्ने, नियम कानुन फलो गर्ने पाइलट हुनुहुन्थ्यो उहाँ। आइतबार प्रभाकरका लागि जम्मा एउटा उडान जोमसोम भर्नु थियो। बिहानको फ्लाइट गर्ने समय मौसमका कारण 2 घण्टा ढिला भएको थियो। उनले विमानलाई 9:55मा मात्र उडाएका थिए। तर विमान उडेको 12 मिनेटमै मुस्ताङको थासिङ गाउँपालिकामाथि पुगेपछि कुहिरोमा फस्यो। प्रभाकरले केही फन्का लगाएर बादलबाट विमान निकाल्ने प्रयास गरे, तर सकेनन्। अनुभवी पाइलट प्रभाकरले उडाएको तारा एयरको 9N AET call sign विमान डाँडामा ठक्कर खाएर दुर्घटनाग्रस्त हुन पुग्यो र यो दुर्घटनासँगै अनुभवी सिनियर पाइलट प्रभाकर पनि अस्ताएका छन्। दर्शक महानुभाव, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। नयाँ मित्रहरूले अर्थात् हाम्रो च्यानलमा आजसम्म पनि जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। हवस् त, नमस्कार।